गाइज खाना आउने भए आउँदा हुन्छ।
बोका खाने हो बोका।
बोका खाने हो गाइज, बोका बोका।
के सरले खुट्टा बनाइरहनु भएको छ गाइजहरू?
खुट्टा टाउको सर कहाँ खुट्टा
ए टाउको पो हो। ए कि टमाटर सर यो?
तपाईँ खुट्टा भन्नुहुन्छ सर यार।
पोट्याटो पोट्याटो
ल ल पोट्याटो, पोट्याटो माने टमाटर। यो के को मासु सर?
हजुर
मुस्ताङको कुखुराको फुल होइन? ए
बोकाको फुल भन्नु न, बस दुई बनाएपछि ठिक हुन्छ क्या, किनकि चार बनाएपछि सानो भइहाल्छ धेरै।
ल गाइजहरू, हाम्रो आज च्याङ्रा काटिँदैछ। यसमा च्याङ्रा मैले भर्खर लिएर आएको। गाइजहरू पुरै कुरै कुरै छ, हेर्न सक्नुहुनेछ, एकदम खतरा है।
लेखाली हो क्या हो?
लेकाली च्याङ्रा हो नि यो, मुस्ताङबाट झारेको। अब यसलाई आज हामीले काट्छौँ।
पानी त त्यो जगको दुईटा होइन, हान्नेहरू
लगभग कति 20 किलो होइन? 20 किलोको च्याङ्रा हो, 20 किलोको च्याङ्रा गाइजहरू। तपाईँलाई म यो फुल भ्लग देखाउने छु है क्या। ल गाइजहरू, हामी पानी तताउँदैछौँ च्याङ्रा काट्नको लागि। हाम्रो दुईजना सरहरूले पानी लाग्दै हुनुहुन्छ।
कता हाल्नु
ल गाइजहरू,
अब यसलाई कसरी के गर्ने?
साह्रो हुन्छ कि फाल्नलाई धेरै।
तन्किहाल्छ नि छाला। सरले पेट फुलाउँदै हुनुहुन्छ है गाइजहरू। पछि देख्छु बोल्छु।
मिल्छ?
मिलिहाल्छ नि।
धेरै मोटो हुन्छ कि?
पेट त खत्रै फुल्यो त है।
भाइ बोरो छ, बोरो ल्याइन।
अनि छोप्न त लिएर बसाउँ नि त नि। जान सरहरू नाम नलिउँ यार, कतिको निल्छ छुट्टिन्छ अहिले।
मैले फेरि यो मेन भाग चाहिँ
सर मेन भाग सर मालिस गर्नुहोस् त त्यसलाई।
तपाईँ यही
सर चाहिँ ल
पोलेर खाने हो, हेर्नुहोस् न, पोलेर खाने हो है।
ल यो राजु सरलाई
यो त घिउमा तारेर खाने हो, पोलेर होइन।
ल ल सर, सर कस्तो भइरहेको छ त खसी काट्दा तपाईँलाई भन्नुहोस् त।
कति हालेको हावा पनि।
बरु अस्ति तपाईँको त्यो पम्प बार्ने बेला हावा न
ल गाइजहरू, यतिखेर चाहिँ हाम्रो मस्त लाएर
सिँगारपटा हुनु।
सिँगार पटार भइरहेको छ यसलाई।
टाउकोलाई पनि गर्नुपर्छ त।
आँखाले देखेने पनि खानु पऱ्यो त यार।
ओ सर मर्निङ, नमस्ते। कता हुनुहुन्छ तपाईँ? कता आउनुहुन्छ तपाईँ?
त्यहाँ छ यतापट्टि, यो पुरै लागेको छ।
ल यता आउनु पऱ्यो तपाईँ र अरुण सर।
भालु पानी
भोलि जाने मान्छे झोला यता लिएर आउनु भन्ने क्या, भोलि यतैबाट जाने।
अँ त्यो गरे पनि हुन्छ।
ल ल हुन्छ,
बुढा एक्लै होला नसुन।
हिँड्नै हिँड्नै हुन्छ भन्छ।
बुढालाई लिन जानु पर्छ। अब
ल पखालौँ अब। रातै भएन त यार, के भयो सर?
यो राति एकछिन पछि देखिन्छ सर अहिले पकाइसकेपछि। पकाइसकेपछि राति
अब अनि के छ पकाउने बेला, के अरे पकाउने बेला बेसार हाल्न त पर्दैन होला नि।
नै पर्दैन।
ल गाइजहरू सिक्नुहोस्, अब यसलाई चाहिँ पकाइसकेपछि बेसार हाल्न पर्दैन, ढुक्क हुनुहोस्
ओ पागल रहेछ यार भन्नु नि यार।
हेलो, तपाईँ एक्लै
भुँडी पनि कत्रो फुलायो, लास्टै फुलाइदियो भने पुरै
बोल्याएर यो मार्कै देखिने।
खुट्टा खुट्टा आउट गरिदिनु।
सर। ल
यो चिज मेन हो त यार सर।
त्यहीँ राख्नु न,
ओ गाइज खाना आउने भए आउँदा हुन्छ।
बोका खाने हो बोका।
बोका खाने हो गाइज, बोका बोका। मलाई भिडियो चाहियो है।
जस्तो छ यसको।
यति लामो भुत्ला थियो नि सर, यो त च्याङ्रा जस्तो थियो।
अँ लेकको रहेछ।
समात न,
सर
मलाई त यति खाने है अहिले, पहिला सरलाई दिनु ल।
कप पनि पुगेन त यार, एउटा ढिटो पुगेन।
र कप त कहाँको थियो अहिले खाउँदा ठिक छ त्यसरी।
पेट ठुलो अनि माडो नि।
नरेश सर
हजुर एकछिन छ।
ल हाम्रो काम गर्ने मान्छे यस्तो खाँदैछौँ हामी।
के हो सर?
ल सर,
हाल्ने मासु हाल्ने चिज छैन हामीसँग केही।
त्यो बाटा ब्याजी बाटा लिएर आउनुहोस्।
खानै खानुपर्ने रहेछ।
होइन त्यसलाई के भन्छ सर?
कसलाई?
ऊ त्यो कालोलाई।
यसलाई यसलाई ढाडको भएको हो।
ए ल सर, समाउन जानु भएको छ नि तपाईँले।
क्या रम चाहिँ मिला फोटो नि मिल्छ
खै यो कसरी सामान्य हो, तर म खुट्टा चाहिँ समातेर
ल यी दुइटा समात, अब तान्नुपर्छ
सर तपाईँले के गर्दै हुनुहुन्छ? ल के सरले खुट्टा बनाइरहनु भएको छ गाइजहरू?
भुट्न खै भुट्नु त खुट्टा टाउको सर कहाँ खुट्टा
ए टाउको पो हो। ए
तपाईँ खुट्टा भन्नुहुन्छ सर यार।
सरले टाउको बनाइरहनु भएको रहेछ, खुट्टा भनिरहेको छु। ओहो के भयो?
ल ल सर के भन्नु छ?
ए रहेनछ माटो नि
ओ सरजी उमा गएन माटोमा, माटोमा
यसलाई माटोमा
पानी थोरै तताउनु पर्ला है, यो अन्तर भोलि त अनि पानीमा उकाल्नु पर्यो नि त।
किन हो?
के हाल्नु थाङ्गा हो?
500 किलो छ।
ल यहाँ यो समाउनु त, मिलाएर समाउनु त। यसलाई दुई तिन टुक्रा हान्ने हो, अनि टुक्रा हानेर चाहिँ बाटोमा हान्ने हो।
पक्नु पक्नु सर,
खुट्टा त्यहाँबाट निकालिदिने त्यो हड्डीलाई नत्र हो
यसको फाल्यो पिसाबको पिसाब फाल्यो
त्यसलाई बिच्चामा दुइटा बनाउनु,
म ठिक्क बनाइदिन्छु।
कता हाल्यो?
बिचमा हान्ने कि
बिच्चामा हान्नु।
चिसो कता हाल्यो? ए चिसो हाल्नै बाँकी छ यार, एकछिन म हालिदिन्छु।
कुखुराको जत्रो छ यार यसको खुट्टा त यार।
अझै राख, त्यति राख। ल हो, उता गएर काट्न हुन्छ क्या बबाल।
बडा फास्ट हान्छ नि त मैले गोत्रो चाहिँ क्या
ए
सर त कडा हो त अनि। म बिस्तार गरेर फेरि खुट्टामा झार पाइने।
होइन तपाईँहरू मासु काट्नु, त्यो अन्तर भोलि चाहिँ म सफा गर्छु।
त्यो घिर्चाको भाग हो
सर यतातिर अलिक राम्रो होइन।
यो, यहाँको लगाएको भाग, यहाँको पनि निकाल्नु होइन।
चिसो यतापट्टि कुनामा राखेँ।
यो त निकाल्नु पऱ्यो नि।
ओए काटेर है त्यसरी नै बिस्तारै गर्नु।
यसलाई के साबुन पानीले धोइदिउँ, साबुन पानीले धोइदिउँ।
त्यो टाउको त छुट्टै, त्यो गर्दन रहेछ है।
सरजी भाँडा माझ्ने साबुन ल्याउनु न।
त्यो त्यो टाउकोलाई त उसले त्यो जालले गर्नुपर्छ क्या,
हो सही भन्यो, यो चाहिँ ठिक हो।
ए बुढा त्यो जुठो जाली हुँदैन कहाँ, नयाँ हो र।
होइन जुटो हुँदैन,
ओ बुढा त्यसरी होइन क्या,
के
पक्नु के म निकाल्न लाग्छु क्या पक्नु तपाईँ।
ठाडो बनाउनु न।
हातमा लाग्लै, हातमा लाग्ला।
नाइ म समातिरहेको छु पक्नु।
उता लाग्ला फेरि सुन उता
म यता आउँछु।
तपाईँ चिसो हालेर खानुहुन्छ कप म त्यहाँ।
एकदम म पहिला मसला काट्छु। फेरि बुढाले उता के बोलिरह, कुखुराको फुल होइन? ए
कुक
यसले अलिक नकाटेको रहेछ
बोकाको फुल भन्नु न, बस दुई बनाएपछि ठिक हुन्छ क्या, किनकि चार बनाएपछि सानो भइहाल्छ धेरै।
हो।
अँ
कुखुराको हो सरजी, कहाँ बोकाको?
ल अब यो भइहाल्यो।
ल दुईवटा होइन त, यहाँ मासु यता।
यहाँ छैन सर, बुझ ठिक।
ल हामी चाहिँ सरजी के छ अवस्था? हाम्रो ह्यान्डसम सर के छ भनिदिनुहोस्।
सरले ल्याउनु आधा किलो त्यसमै हालिदिनु।
के के गर्दै हुनुहुन्छ मिस?
काट्ने कि के भने पुग्छ?
हजुर
मलाई जहाँसम्म लाग्छ पुग्छ होला जस्तो लाग्छ।
हाम्रो सदस्यज्यू कति राम्रो देखिनु भएको छ? राम्रै देखिनु भएन, सधैँ राम्रै नै हुनुहुन्छ उहाँ। ल है सर के कटिङ गर्दै हुनुहुन्छ? सरले चाहिँ यहाँ गोलभेडा कि टमाटर सर यो?
टमाटर
पोट्याटो
ल ल पोट्याटो गाइजहरू। फेरि प्याज हेर्नु न, यहाँ प्याज कत्रो प्याजको डल्ला देखाउँछ गाइजहरू। हुन्छ आम्मामा के हो यो? यो भन्दा नि अझै ठुलो यो प्याजको डल्ला। ल आम्मामा कति ठुलो हो। ल ठिक छ। ल यो खै ल गाइजहरू यो भैँसीको टाउको, यो भैँसीको टाउको है
ल तपाईँहरूले रेडी भइसक्यो है?
के भन्नु सर यसलाई?
बाँकी यहाँ छ। यो तिन पाने मिसहरूले खानुहुन्छ।
तिन पानी खान्छ हामीले।
अन्त खाइहाल्नुहुन्छ
सरले फेरि सिधै नेट हान्नुहुन्छ तिन पाने नेट।
नेट
पानी हाल्नु हल्का सर, पानी।
पानी थोरै हाल्नु पर्ने रहेछ। बेलुकालाई चाहिँ, बेलुका त होइन भोलि बेलुकालाई त के हो? यो मसला जिरा र धनियाँको पेस्ट।
अब आइयो सबै।
यो के हो सर? ए यो के भन्छ?
मिक्स मसला।
होइन जिरा, होइन जिरा होइन के अरे ल्वाङ दालचिनी, ल्वाङ दालचिनी सुकमेलको पेस्ट, सहबको पेस्ट।
हाल त्यो, हाल हाल। बस बस।
ल
अब आयो मेन चिज
यो चिली खुर्सानी।
कति हाल्ने हो यार?
अलि त राख यसमा त। बस बस त्यति। अलि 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 हाल हाल।
ल
पिरो त अहिले त रमाइलो हुनु पऱ्यो त यतिको त।
ल गाइस सबै हालिसकेका छौँ।
यसलाई चाहिँ मिक्सिङ
चलाइङ।
धेरै बस्छ क्या
आमामामा पहिला त है
कोइला धेरै बस्छ फेरि बलिरहेको छ।
आपोइ भएन यार, धुवा झन् बुढा अहिले यार। लास्टमा बवाल।
त्यो बत्ती यसो हाल्यो
पुग्छ। ल है
समात।
अन्त हामीले यो कति 14वटा होइन भुजा नहालौँ।
खै भुजा उतै हाल्ने कि भुजा यतै हाल्ने? अहिले हाल्दिनँ थोरै थोरै, अनि उतै लगेर हाल्नु।
हामी फेरि भुजा खाने
होइन भुजा नि हाल्नुहुन्छ।
हामी फेरि के खाने हुन्छ नि त।
होइन दुई चारवटामा भुजा हाल्नु, दुई चारवटा जिरा हाल्ने कि अनि त्यसरी सोध्दैछु नि।
ल ल
Cheers.
Cheers.
Cheers, cheers, cheers.
थोरै थोरै हालिदिनु।
होइन होइन ठिक छ, थोरै नै ठिक छ। ल हजुरहरू सबैलाई मेरो भिडियोमा स्वागत छ।
यो अलिक कम
सर कस्तो भएको छ? धेरै टेस्टी छ।
आउँदैछ त्यही भएर।
ल यो के को मासु सर?
हजुर।
मुस्ताङको च्याङ्रा। हामी
त्यो चिसो
सर कस्तो बनाएछ? मिठो बनाएछ त सर? आमा सर, आमा सर कस्तो बन्दैछ?
ए आमा सरले बनाउनु भएको।
होइन आमा सर कस्तो छ भनिदिनुहोस् त।
एक्सिलेन्ट।
एक्सिलेन्ट। ल आमा मिठो छ। हेलो सदस्यज्यू कस्तो छ भनिदिनुहोस्। सोनिया मिस।
एकदम मिठो छ।
ल सदस्यज्यू भन्नुहोस् त। मिठो छ है।
जिब्रोमै झुन्डिने खाने।